यो वास्तविक हो कि प्रतीकात्मक हो भन्ने विषयमा त आइसक्यो कुरा होइन, विशेष हामीले तपाईँले प्रस्ट्याइसक्नुभयो।
हो।
यो सङ्ख्या मानिससँग कसरी जोडिएको छ वा त कसरी जाेडिन्छ होइन? यो मानिसको कुरा आयो नि त होइन, मानिसको सङ्ख्या हो भन्ने कुरा आइसकेपछि चाहिँ ठ्याक्कै मानिससँग चाहिँ अब कसरी जाेडिन्छ त यो, वा त यसको सम्बन्ध के छ, यतातिर जाउँ न।
हजुर। अब म तपाईँलाई जुन मेरो अध्ययन, जुन बाइबल अध्ययन, एउटा मैले थियोलोजी गरेँ, बाइबल पढाउने काम गर्छु, त्यो गर्दै गर्ने क्रममा मेरो अध्ययनमा जुन बाइबलको जुन अध्ययन छ त्यो अध्ययनलाई लिएर म भन्न चाहन्छु। मैले जब प्रकाशको पुस्तक पढेँ, अध्ययन गरेँ, पढ्दैछु, अझै पनि सिक्दैछु, यसमा पढ्दै गर्ने क्रममा, यसलाई हेर्दै गर्ने क्रममा म यही कुरा विश्वास गर्छु, त्यस कारण यो कुरा म भन्दैछु। तपाईँले प्रकाश 12 अध्यायमा पढ्नुभयो भने त्यहाँ चारवटा लडाइँ पाउनुहुन्छ। एउटा अजिङ्गर र मिखाएलको लडाइँ, अर्को मिखाएल र स्त्रीको सन्तानको लडाइँ, अर्को चाहिँ अजिङ्गर र स्त्रीको सन्तानको लडाइँ, अर्को तेस्रो नम्बरमा छ अजिङ्गर र स्त्रीको लडाइँ, चौथो नम्बरमा छ अजिङ्गर र स्त्रीको सन्तानको बाँकी सन्तानको लडाइँ है। चारवटा लडाइँ पाउनुहुन्छ। त्यो लडाइँ सकिसकेपछि 13 अध्याय सुरु हुन्छ। त्यहाँ चाहिँ दुईवटा पशु छ 13 अध्यायमा, एउटा समुद्रबाट निस्किआएको पशु, एउटा चाहिँ पृथ्वीबाट निस्किआएको पशु। अब समुद्रबाट निस्किआएको पशुलाई चाहिँ यसलाई अधिकार कसले दिन्छ भन्दा, यसलाई समुद्रबाट निस्किआएको पशुलाई चाहिँ अजिङ्गरले त्यस पशुलाई आफ्नो ठुलो शक्ति र ठुलो सिंहासन अधिकार दिन्छ अरे। अजिङ्गरले समुद्रबाट निस्केको पशुलाई अधिकार दिन्छ। अजिङ्गर भनेको शैतान हो। शैतानले समुद्रबाट निस्किआएको पशुलाई अधिकार दिन्छ अरे। अनि यो पशुलाई फेरि सास हालिदिने काम, यसलाई सपोर्ट गर्ने काम चाहिँ पृथ्वीबाट निस्केको पशुले दिन्छ।
तिनवटा कुरा आयो,
तिनवटा कुरा आयो। हामी त्रिएक परमेश्वर भन्छौँ नि, त्यस्तै त्रि शैतानिक, यसलाई चाहिँ तिनवटा शक्ति भन्छ, यसलाई चाहिँ शैतानिक ट्रिनिटी भन्छ क्या।
शक्तिहरू भनौँ के भनौँ,
गड हेड भन्छ, ईश्वरीय त्रिएक, पिता पुत्र पवित्र आत्मा। अनि अन्तिम दिनमा काम गर्ने भनेको चाहिँ अजिङ्गर, समुद्रबाट निस्किआएको पशु र पृथ्वीबाट निस्किआएको त्रिएक शैतानले काम गर्छ।
सो
बुझ्नुभयो? त्रि त्रि होइन, त्रिको कुराहरू धेरै ठाउँ हामी पाउँछौँ। यसरी चाहिँ आउँछ है। अब आउँछ तपाईँको। अब यो समुद्रबाट निस्किआएको पशु भनेको चाहिँ के हो भने, जब तपाईँले यहाँ चाहिँ यसको गुणहरू, ईश्वर निन्दाक शक्तहरू, 42 महिना 3.5 वर्ष होइन, 538 देखि 1798 सम्म चाहिँ अत्याचार गरेको कुराहरू तपाईँले पढ्नुहुन्छ भने, अब दानियलमा 3.5 वर्ष भनेको छ, यहाँ चाहिँ 1260 दिन भनेर कति ठाउँमा लेखिएको छ, 42 महिना भनेको चाहिँ एउटै समय अवधि हो। यो कुराहरूलाई हेर्छौँ भने त्यसपछि दानियलमा तपाईँको रोम होइन, जुन डरलाग्दो पशु रोमको 10वटा सिङ थियो, 10वटा सिङको सानो सिङ आएपछि 3टा उखलियो र त्यो सानो सिङले चाहिँ परमेश्वरको विरुद्धमा बोल्छ भन्छ। अब रोमबाटै निस्किने कुरा हो फेरि यो सानो सिङ भनेको रोमबाटै निस्केर हामी हेर्छौँ भने यो समुद्रबाट निस्किआएको पशुको चरित्रलाई हामीले राम्रोसँग यसलाई निहालेर हेर्छौँ भने, मसँग धेरैवटा पोइन्टहरू पनि छ यसको, मैले त्यो सबै भन्न चाहिनँ। राम्रोसँग निहालेर हेर्छौँ भने यो समुद्रबाट निस्किआएको पशु भनेको चाहिँ रोमन क्याथोलिक अथवा प्यापेसी भन्छ, मूर्तिपूजक रोम अथवा चाहिँ पोपतन्त्र हो। किनकि वर्ल्डमा एकचोटि चाहिँ पोपतन्त्रले 538 देखि 1798 चाहिँ वर्ल्डलाई पोपले चाहिँ त्यो गरेको थियो। अनि 1798मा घाइते भयो, घातक चोट भन्छ है, पोपलाई चाहिँ जेलमा लगेर हाले फ्रान्स है, फ्रान्समा यसलाई जेलमा, पोपलाई जेलमा लगेर हालियो। तर पछि फेरि बिस्तारै त्यसको घातक चोट निको भयो भनेर भन्छ प्रकाशको पुस्तकले है। निको भयो भन्नु मतलब बिस्तारै पोप फेरि बिस्तारै के गर्छ, पावरमा आउँदै हुनुहुन्छ। त्यही भएर तपाईँको प्रधानमन्त्री राष्ट्रपतिले शपथ गर्ने बेलामा राष्ट्रपतिको कार्यक्रमहरू भयो भने अमेरिकामा जसरी पनि पोप लान्छ, पोप आउनै पर्ने हुन्छ। अनि शपथ ग्रहण गर्ने बेलामा बाइबल समातेर पोप अगाडि हुनुपर्छ होइन, किन भन्दा बिस्तारै यसको शक्ति आयो। अब अर्को कुरा है, अर्को सरप्राइजिङ कुरा कतिजनाले पहिलोचोटि सुने हुन सक्नुहुन्छ है, दर्शकबिनहरू, तपाईँहरूले यसलाई गहिरेर अध्ययन गर्न सक्नुहुन्छ। पृथ्वीबाट निस्किएको पशु जसले पोपतन्त्रलाई नै सहायता गर्छ, समुद्रबाट निस्किएकोलाई नै सहायता गर्छ, त्यसलाई पुज्नु भन्छ। त्यो पशु भनेको चाहिँ के हो भने अमेरिका। किन America?
राष्ट्र।
US, United State of America है। किन भनेर चाहिँ यसलाई प्रस्तुत गरेँ भन्दा तपाईँले अब मैले 11 मात्रै भन्छु, अरू सबै गुण तपाईँले हेर्न सक्नुहुन्छ। 11 पदमा भन्छ, अनि पृथ्वीबाट निस्किरहेको अर्को एउटा पशु मैले देखेँ। अमेरिका चाहिँ संसारकै लगभग कान्छो उत्पत्ति भएको देश र सबैभन्दा पावरफुल देश, संसारमा छिटो भएको देश हो। किन भन्दा यो चाहिँ अमेरिका चाहिँ प्युरिटेन भन्ने मानिसहरू जो चाहिँ जब रोमन क्याथोलिकहरूले चाहिँ सताएका थिए, अत्याचार गरेका थिए युरोपमा अथवा युरोप केही ठाउँहरूमा भन्छ है, त्यहाँ चाहिँ अत्याचार गर्दा सताउँदाखेरि उनीहरू भागेर नयाँ ठाउँ खोज्दै खोज्दै जाँदा कोलम्बस भन्ने मान्छेको नेतृत्वमा नयाँ ठाउँ खोज्दै जाँदा एउटा भूमि उनीहरूले भेटाए र परमेश्वरको अत्याचार, परमेश्वरको काम, परमेश्वरको कारण अत्याचारमा सतावटमा परेको कारण उनीहरू गएर त्यो ठाउँ उनीहरूले भेटे। अनि उनीहरूले त्यो ठाउँ भेटिसकेपछि त्यहाँ चाहिँ उनीहरू बसे। उनीहरू बसिसकेपछि तपाईँलाई अमेरिकाको इतिहास थाहा छँदैछ। त्यसपछि त्यहाँ बसिसकेपछि त्यो ठाउँ इस्टाब्लिस भयो, प्रार्थनाद्वारा, परमेश्वरको जनहरूद्वारा इस्टाब्लिस भयो ठाउँ।
खासमा चाहिँ
अमेरिका चाहिँ त्यस्तो है। अब तपाईँले इतिहासमा हेर्नुहुन्छ भने प्रार्थनाद्वारा उत्पत्ति भएको ठाउँ। अनि तपाईँले यहाँ अनि पृथ्वीबाट निस्केको अर्को एउटा पशु मैले देखेँ, त्यसको पनि थुमाको जस्तै दुईवटा सिङ थियो र अजिङ्गर जस्तै बोल्थ्यो। सुरुमा चाहिँ थुमा जस्तै सिङ थियो भन्नु मतलब सुरुमा अमेरिका भनेको क्रिस्चियन कन्ट्री, अहिले पनि अब नाममा त क्रिस्चियन कन्ट्री नै हो होइन, प्रोटेस्टेन्ट क्रिस्चियन अमेरिका भन्छ। सुरुमा भनेको चाहिँ प्योर परमेश्वरको दासहरूले इस्टाब्लिस गरेको देश हो त्यो। पहिला चाहिँ थुमा जस्तो भनेको येशू ख्रीष्ट जस्तै चरित्र भएको देश थियो है। अनि संविधानै 10 आज्ञा थियो, संविधानै बाइबल थियो त्यो पहिला। तर बिस्तारै बिस्तारै त्यो जब विकास हुँदै गयो, त्यो हुँदै गयो, त्यसपछि अहिले अब बोली चाहिँ कसको जस्तो, कस्तो जसले बोल्ने अरे, थुमाको जस्तै सिङ, बोल्ने चाहिँ अजिङ्गरले जस्तो
अजिङ्गर जस्तो।
हुँदा हुँदै बिस्तारै बिस्तारै सपोर्ट गर्न थाल्यो। अब बिस्तारै बिस्तारै त्यसले पहिलो पशुको उपस्थितिमा सारा संसारलाई चलाउँदथ्यो। पहिलो पशु भनेको आरसिसी, रोमन क्याथोलिक अथवा पोपको पावरमा, पोपतन्त्रलाई भ्याटिकन सिटीको त्यसमा चाहिँ तपाईँको पावरमा उसले चाहिँ संसारलाई चलाउँछ अरे।
तन्त्र।
अनि अन्तिममा गएर 666 उसलाई चाहिँ त्यो मूर्तिलाई उसले चाहिँ पुज्न लाउँछ। भन्नु मतलब 666, 666 भनेको चाहिँ मानिसको सङ्ख्या अथवा मानिसको नाम भन्छ। त्यो भनेको चाहिँ के हो भन्दाखेरिमा जब तपाईँले यसलाई हिसाब गर्नुहुन्छ भने पोपको सिरपेजमा होइन, अथवा चाहिँ पोप तपाईँ भ्याटिकन सिटीमा अथवा चाहिँ हरेक ठाउँमा चाहिँ पहिला होइन हामीले हेर्छौँ भने पोप जब अधिकारमा आएको थियो 1798 भन्दा अगाडि, त्यो समयमा चाहिँ पोपको त्यसमा चाहिँ शिरमा चाहिँ भिकारियस फिलिडियै भनेर चाहिँ लेखेको छ जुन त्यसमा। अब त्यसको मतलब चाहिँ के हो भने अब भिकारियस फिलिडिए होइन, भिकारियस फिलिडिएको अर्थ चाहिँ के हो भन्ने कुरा हामी हेर्छौँ भने तपाईँको यो चाहिँ ल्याटिन शब्द अथवा चाहिँ यो चाहिँ के भन्छ, यो चाहिँ रोमन होइन, रोम शब्द, ल्याटिन शब्द, अहिले त्यहाँ ल्याटिन बोल्छ र त्यो कन्ट्री भनेको चाहिँ भ्याटिकन सिटी हो, जुन समुद्रबाट निस्किआएको पशुले चाहिँ भ्याटिकन सिटी देशलाई जनाउँछ। सानो देश छ तर वर्ल्डलाई चाहिँ त्यो देशले चलाउँछ,
उनीहरू धार्मिक प्रभावमा पार्छ।
संसारको शक्तिशाली र फाइनेन्सियल इकोनोमिकली सबभन्दा शक्तिशाली देश भनेको चाहिँ अमेरिका भनेर चिनिए पनि अमेरिकालाई पनि चलाउने चाहिँ भ्याटिकन सिटी हो।
त्यसरी बुझौँ है।
यसरी चाहिँ त्यो गर्छ। अब पोपको शिरमा चाहिँ त्यहाँ के लेखेको थियो भने अहिलेलाई मैले यही मात्र कुरा गर्न चाहेँ, भिकारियस फिलिडे, त्यसलाई जोड्दाखेरि भी भनेको 5, आई भनेको 1, सी भनेको 100, ए भनेको 0, आर भनेको 0, ए भनेको 1, यु भनेको 5 होइन। त्यसै गरी अब 5 भनेको 0, एफ भनेको 0, आई भनेको 1, एल भनेको 50, आई भनेको यो, यसरी तपाईँले त्यो शब्दलाई जोड्दै जानुभयो भने डी भनेको 500, आई भनेको जस्तै अब हामी रोमन सङ्ख्या बुझ्छौँ, आई भनेको 1, आइआई भनेको 2, आइआइआई भनेको 3, आइभी भनेको 5 होइन। त्यसरी जब त्यो पोपको सिंहासनमा, पोपको श्रीपेजमा लेखेको सङ्ख्यालाई हामी जोड्छौँ भने त्यो हिसाब गर्दा चाहिँ 666 देखिन्छ।
त्यहाँको मान्छेको चिन्ह भयो त्यो है, मानिसको चिन्ह भयो।
मानिसको चिन्ह। अब तपाईँको भिकारियस फिलिडिए भन्छ होइन, अब पोपलाई चाहिँ के भन्छ भन्दाखेरि भिकार अफ गड भन्छ। भिकार अफ गड भनेको चाहिँ परमेश्वरको प्रतिनिधि, परमेश्वरको के भन्छ, परमेश्वरको यस पृथ्वीमा भएको प्रतिनिधि। पोपले चाहिँ म परमेश्वरको प्रतिनिधि हुँ,
ठुलो हुँ म चाहिँ यहाँ होइन,
म पाप क्षमा गर्न सक्छु, म चाहिँ बचाउन सक्छु। अब कोही मानिस, अब एउटा पर्गेटरी भन्ने प्रिन्सिपल तपाईँलाई
म स्वर्गतिर पुर्याउन सक्छु भन्ने त कहानीहरू हामी सुनिन्छ नि।
पर्गेटरी भन्ने तपाईँहरूले सुन्नुभयो होला पाप मोचनको विषयमा। जस्तै धर्मीजन स्वर्ग जान्छ, धर्मीजनको आत्मा स्वर्ग जान्छ, अधर्मीजनको आत्मा चाहिँ मरिसकेपछि नरक जान्छ। तर त्यो अधकल्चोवाला हुन्छ नि, उसको चाहिँ उसको आत्मा चाहिँ पर्गेटरीमा पाप मोचनमा जान्छ।
स्वर्ग पनि नजाने नरक पनि नजाने।
अनि त्यहाँ गइसकेपछि त्यहाँबाट स्वर्ग उतार्न सक्ने शक्ति चाहिँ पोपसँग छ भनेर धेरै मान्छे करोडौँ पैसा खर्च गर्छन्, मेरो आमाको आत्मा स्वर्ग पठाइदिनु भनेर।
पैसा तिरेर स्वर्गतिर जाउँ भनेर होइन।
त्यसो पैसाको त के भयो त, आमाको आत्मा स्वर्ग जानु पो ठुलो कुरा हो।
त्यसो भने त धनी मात्रै स्वर्ग जाने रहेछ, हामी जस्तो अलिकति पैसा नहुने त।
अनि यस्तो पाप क्षमा गर्ने कार्डहरू दिने, होइन, पाप क्षमा भएको प्रमाणहरू गर्ने, यसरी चाहिँ त्यो गरेको छ। र अन्तिममा है, अब पछाडिको प्रश्नहरूमा पनि अब तपाईँले योभन्दा पछाडि यो कुराहरू भन्न सक्नुहुन्छ होइन, त्यो आउन सक्छ फेरि पछाडि पनि। र यो पोपको चाहिँ एउटा सङ्ख्या छ, त्यो सङ्ख्या भनेको के हो भने 666 होइन, जुन चाहिँ त्यो मानिसको सङ्ख्या हो, बुद्धिमतीले यसलाई त्यो गरोस् भन्छ होइन। यो चाहिँ एउटा वास्तविक 666 भनेरै लेखेर हाम्रो निधारमा 666 लेख्ने, हातमा 666 लेख्ने होइन। यो भनेको चाहिँ स्वत निधारमा भनेको स्वत स्वीकार गर्ने, अर्को 666 भनेको चाहिँ हातमा भनेको चाहिँ जबरजस्ती गर्न आउने।